श्रृङ्खला पनि हेर्छौँ, त्यो रसको श्रृङ्खला हेर्छौँ, त्यसका चाहिँ शब्दको प्रयोग, शब्द छनौटसँग सम्बन्धित कुराहरू हेर्छौँ र आज हामीले 100 पूर्णाङ्कमा आज हामी निर्णय गर्दैछौँ। नानी बाबुहरू ध्यान दिनुहोला। तपाईँ जब स्टेजमा चढेर सम्बोधन सुरु गर्नुहुन्छ, सम्बोधन र विषय प्रवेशमा हामीले 10 मार्क्स छुट्याएका छौँ है। त्यसै गरी विषयवस्तु, विषय प्रवेश र विषयवस्तुलाई फरक सम्झिनुहोला। आज यहाँ चाहिँ कृत्रिम बुद्धिमत्ता मानवको लागि अवसर र चुनौती दुईटा विषयहरू छन् वा चाहिँ पक्ष र प्रतिपक्षका विषयहरू छन्, त्यो विषयवस्तुको कुरा गरिरहेको छु म। र दोस्रो तेस्रो कुरा तपाईँले दिने प्रस्तुतिकरण। यहाँ अहिले मैले भनेका ती शाब्दिक श्रृङ्खलाहरूलाई कसरी प्रस्तुत गर्नुहुन्छ तपाईँले, त्यसको हामी 30 मार्क्स हामीले यहाँ राखेका छौँ भने तपाईँले पूर्व वक्ताले बोलेका कुराहरूलाई खण्डन गर्नुहुन्छ कि मण्डन गर्नुहुन्छ, त्यसको श्रृङ्खलामा हामीले 15 मार्क्स राखेका छौँ भने भाषा, हावभाव, शारीरिक, एउटा शारीरिक भाषाको कुरा छ, एउटा तपाईँले प्रयोग गर्ने, यहाँ प्रयोग गर्ने भाषा शैलीको कुरा छ। त्यो शैलीलाई हामीले 15 मार्क्स राखेर हामीले 100 मार्क्समा आजको तपाईँको निर्णय गर्नेछौँ र त्यो निर्णय तपाईँलाई हामी 5 मिनटभित्रमा गर्नेछौँ। 5 मिनटको अन्तिम 1 मिनट तपाईँलाई विषयवस्तु टुङ्ग्याउन दिनेछौँ भने 4 मिनट भएपछि हामी जनाउ घन्टी बजाउनेछौँ। र अर्को महत्त्वपूर्ण कुरा, आजको प्रतियोगी नम्बर 1 ले 7 मिनट बोल्न पाउनुहुनेछ। तपाईँलाई थाहा छ किन? किनकि अन्तिममा हामी पूर्व वक्ताले बोलेको कुराको खण्डन गर्न हामी अन्तिममा उहाँलाई 2 मिनट समय दिनेछौँ। यो खासमा वाद विवादका नियमहरू नै हुन् है। यही नियममा आधारित भएर तपाईँ प्रस्तुति दिनुहोला। तपाईँ सबैजनालाई हाम्रो तर्फबाट शुभकामना छ, सञ्चालकहरूको तर्फबाट शुभकामना छ। धन्यवाद।